दल चाहिँ विभाजित भएको अवस्थामा विश्वासको मत लिनुपर्छ। सम्बन्धित सर्वोच्च अदालतले चाहिँ अस्ति 23 गते जुन नेकपा विभाजन गरिदिइसक्यो र नेकपा चाहिँ एकीकृत माओवादी केन्द्र र एमाले भएर दल विभाजित भइसकेपछि त्यो प्रधानमन्त्रीले चाहिँ 30 दिनभित्र विश्वासको मत लिन पर्थ्यो, होइन? यो कानुनी व्यवस्था हो, मैले मात्र भनेको कुरा होइन। यो संविधानको धारा 102 मा स्पष्ट व्यवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ चारवटै अवस्था पार गरेर सरकार बन्न नदिने अवस्था बनाएर फेरि चुनावमा जानुहुन्छ कि भन्ने एउटा उहाँहरूलाई डर छ। यो अविश्वास प्रस्ताव आउन नसकिराखेको अवस्थामा संसदले त्यसको निकास दिन सक्दैन। लिगल्ली रूपमा चाहिँ प्रधानमन्त्रीले विश्वासको मत लिन पर्ने अवस्था हो।
फेरि पनि संसद विघटनमा त जान सक्नुहुने भयो।
होइन, अब त्यसरी सक्नुहुन्न। अब त सबै प्रक्रिया पार गरेपछि मात्रै उहाँ जान सक्ने हो। मलाई जहाँसम्म लाग्छ त्यो सबै प्रक्रिया पार हुनेतर्फ जाँदैन। त्यो गयो भने संसदीय प्रणाली नै फेल हुन्छ, सबै दलहरू फेल हुन्छन्। बाध्य भएर भोलि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन नसकेको अवस्थामा सबै दल एक ठाउँमा आउनुपर्ने हुन्छ।
हामीसँग अधिवक्ता कञ्चन कृष्ण न्यौपानेजी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ PNB खबर.कममा।
हजुर नमस्कार, धन्यवाद।
यहाँले केपी ओलीले आजसम्म विश्वासको मत नलिएको खण्डमा भोलिबाट चाहिँ उहाँ पदमुक्त हुनुहुन्छ भनेर एक किसिमको सञ्चार माध्यमलाई बोल्नुभएको थियो। खासमा त्यो के हो, अलिकति प्रश्न बनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अब हेर्नुहोस्, हाम्रो चाहिँ एउटा संविधानको धारा 100 मा विश्वासको मत लिने व्यवस्था छ। त्यसको चाहिँ 2 मा सर्वप्रथम दुई वा दुईभन्दा बढी दल मिलेर बनेको अवस्थामा पनि विश्वासको मत लिनुपर्छ र अर्को चाहिँ दल चाहिँ विभाजित भएको अवस्थामा विश्वासको मत लिनुपर्छ। त्यहाँ दुईवटा कन्डिसन छ। पहिले चाहिँ दल विभाजित भएमा भनेको छ। अब सम्बन्धित सर्वोच्च अदालतले चाहिँ अस्ति 23 गते जुन नेकपा विभाजन गरिदिइसक्यो र नेकपा चाहिँ एकीकृत माओवादी केन्द्र र एमाले भएर दल विभाजित भइसकेपछि त्यो प्रधानमन्त्रीले चाहिँ 30 दिनभित्र विश्वासको मत लिन पर्थ्यो, होइन? यो कानुनी व्यवस्था हो, मैले मात्र भनेको कुरा होइन। यो संविधानको धारा 102 मा स्पष्ट व्यवस्था छ। अब यहाँ प्रब्लम के आयो भन्दा त्यसको कार्यान्वयन गर्ने कहाँ भन्दा संसदमा। हेर्नु, संसद आफै अनिर्णयको बन्दी छ। त्यहाँ चाहिँ एउटा दलहरूको आफआफ्ना एउटा स्वार्थको र स्वार्थको कारणले गर्दा चाहिँ उहाँहरूले चाहिँ प्रधानमन्त्रीमाथि चाहिँ एउटा अविश्वास प्रस्ताव ल्याउन नसकिरहेको अवस्था र नेकपा माओवादी केन्द्र विभाजित भएर पनि प्रधानमन्त्रीले चाहिँ भोलि फेरि संविधानको धारा 76 को चारवटा जुन अवस्था हामीले भनेर जुन मुद्दा गरेका थियौँ, अदालतले चाहिँ अस्ति 11 गते चाहिँ सबै प्रक्रिया पुरा गरेपछि मात्रै संसद विघटन गर्न मिल्छ, त्योभन्दा अगाडि मिल्दैन भनेर प्रधानमन्त्रीलाई संसद पुनर्स्थापना गरिदिइसकेपछि अब दलहरू चाहिँ अहिले पनि कहाँबाट डराइराख्नु भएको छ भन्दा प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ चारवटै अवस्था पार गरेर सरकार बन्न नदिने अवस्था बनाएर फेरि चुनावमा जानुहुन्छ कि भन्ने एउटा उहाँहरूलाई डर छ। अर्को चाहिँ प्रधानमन्त्रीले त्यही कुराले चाहिँ सबै दललाई तर्साइराख्नु भएको छ र जसपालाई चाहिँ एउटा निर्णायक अहिले त्यो सत्ता समीकरणमा देखिया छ। त्यो पनि प्रधानमन्त्रीसँग चाहिँ एक पक्ष अनुकूल देखिराखेको र एक पक्ष मात्रै चाहिँ एउटा प्रधानमन्त्रीको कदम विरुद्ध देखिया भएर यो अविश्वास प्रस्ताव आउन नसकिराखेको अवस्थामा संसदले त्यसको निकास दिन सक्दैन। लिगल्ली रूपमा चाहिँ प्रधानमन्त्रीले विश्वासको मत लिन पर्ने अवस्था हो।
जस्तो प्रधानमन्त्री सुरुमा दुई दल मिलेर तत्कालीन नेकपा एमाले र नेकपा माओवादी मिलेर प्रधानमन्त्री चुनिनु भयो संसदबाट। त्यस पश्चात पार्टी एकीकरण भयो। पार्टी एकीकरण भए पश्चात चाहिँ उहाँ 76को 1 को प्रधानमन्त्री हुनुभयो।
हुनुभयो।
त्यस पश्चात दल विभाजन भयो र दल विभाजन भए पश्चात चाहिँ उहाँले स्वत विश्वासको मत लिनुपर्छ भन्ने चाहिँ तपाईँको तर्क रह्यो। तर उहाँहरूले चाहिँ माओवादीले समर्थन फिर्ता नलिएको कारण मैले विश्वासको मत किन लिनु भन्ने तर्क गरिरहनु भएको छ।
निश्चित रूपमा हेर्नुहोस्, यहाँ त एउटा यस्तो संसदीय प्रणालीमा हेर्नुहोस्, एउटा संविधान र एउटा चाहिँ संसदीय मूल्य मान्यताका कुरा हुन्छन्। संसदीय मूल्य मान्यताको चाहिँ एउटा पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले त एउटा नाङ्गो रूपमा उपहास गरिराख्नु भएको छ। हेर्नुहोस्, उहाँले संसदलाई बिजनेस नदियादेखि लिएर संसदै विघटन गर्नुभयो, त्यो एउटा संसदीय प्रणालीको विपरीत कदम हो।
र अरू दलहरूले पनि के छ भन्दा एउटा सत्ता केन्द्रित राजनीतिमा उहाँहरू रुमलिनु भएको छ। हेर्नुहोस्, प्रत्येक पार्टी चाहे त्यो नेपाली काङ्ग्रेस होस्, जसपा होस् अथवा माओवादी केन्द्र होस्, त्यही सत्तामा चाहिँ कसरी टिक्ने जोडघटाउमा लागेर उहाँको राजनीति र एउटा समग्र सोच त्यता केन्द्रित भएको भएर एकले अर्कालाई हटाउन नसकिराखेको अवस्थामा।
जस्तो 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 मैले भन्न खोजेको कञ्चन सर, यहाँले भन्नुभयो कि दल विभाजन भए पश्चात स्वत प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भन्ने तपाईँको तर्क रह्यो। त्यसो हो भने त दल विभाजित भइसके पश्चात माओवादी र एमाले मिलेर सरकार भन्दा पनि एमाले माओवादीले दिएको समर्थन त त्यो पनि त खारेज भयो होला नि त,
हजुर, होइन, म यही भन्दैछु, हेर्नुहोस्,
स्वत खारेज हुन्छ होला नि त दल विभाजन भए पश्चात फेरि या त फेरि समर्थन दिनुपर्ने होला।
होइन, अब यहाँ त यस्तो छ, होइन, अहिले चाहिँ तपाईँको कस्तो छ भने प्रधानमन्त्रीलाई चाहिँ एउटा प्राविधिक रूपमा समर्थन फिर्ता नलिए भएर उहाँ बहुमतमा देखिनु भएको छ, होइन। तर पार्टी जुन विभाजित, उहाँको नेकपा विभाजित भयो नि, कानुनी रूपमा विभाजित भएपछि विश्वासको मत लिनुपर्ने अवस्था हो र अब राजनीतिक रूपमा चाहिँ प्रधानमन्त्रीले त्यो लिनेतर्फ सोचाइ पनि बनाउनु नभएको,
तर विभाजित भए पनि समर्थन त छ नि त फेरि माओवादीको, होइन?
यही त यो रुमल्ली राखेको छ। हेर्नुहोस्, नेकपाले पनि एउटा कानुनी रूपमा अस्ति संसद पुनर्स्थापना भइसकेपछि यो चाहिँ प्रधानमन्त्रीमाथि समर्थन फिर्ता लिनु पर्थ्यो, होइन। अब यहाँ अङ्कगणितीय हिसाबमा चाहिँ माओवादी पनि यहाँ एकदम चुकेको छ। उसले समर्थन तत्काल फिर्ता लिन किन सकेन भने फेरि भोलि त्यो प्रधानमन्त्रीकादेखि त्यहाँ सत्ता समीकरणका पदहरू, होइन, सबै बाँडफाँड गर्नेमा कुरा मिल्दैन भनेर माओवादीलाई, कङ्ग्रेसलाई, जसपालाई एउटा बार्गेनिङ पावरको लागि त्यो फिर्ता नलिइराखेको अवस्था छ।
ए जसपा र माओवादीसँग चाहिँ बार्गेनिङ पोइन्ट बनाउनको लागि
यो बार्गेनिङ पावर हो यो उहाँहरूको। हेर्नुहोस्, यस्तो अब नेपाली नेतृत्वले यो संसदलाई यति उपहास बनाएका छन्। अब काङ्ग्रेसले पनि के छ भन्दा हिजोसम्म अब कतैबाट नबोली चुप लागेर बसिराखेका किन थियो भन्दा माओवादी केन्द्रसँग चाहिँ भोलि सत्ता समीकरणमा कुन कुन भागबन्डाका त कुरा त यहाँ आउँछन्, त्यो बेलामा माथि पर्नको लागि चाहिँ पहिला फिर्ता लिक भनिराखेको छ। अब जसपाले पनि पहिला फिर्ता लिएर माओवादीले किन लिइरहेको छैन भन्दा त्यो फिर्ता लिइसकेपछि त जुनसुकै अवस्थामा पनि चाहिँ नेपाली काङ्ग्रेसलाई अथवा जसपालाई सरकार बनाउनु दिनुपर्ने अवस्था आउँछ। त्यो अवस्था माओवादीले पनि चाहेको छैन। माओवादीले त्यहाँ पनि एउटा सत्ता स्वार्थको लागि आफूले विभिन्न पदहरू, अब गृह मन्त्रालय होला, भोलि अर्थ मन्त्रालय होला, यस्ता मन्त्रालय लिनुको लागि चाहिँ समर्थन फिर्ता नलिया हो। उहाँहरूले चाहेर फिर्ता नलिया पनि होइन, कानुनी रूपमा त्यो फिर्ता लिनु पर्थ्यो। यसमा माओवादीको पनि एउटा राजनैतिक र नैतिक रूपमा चाहिँ बेमानी छ, फिर्ता नलिनु पनि बेमानी छ, माओवादीको पनि बेमानी छ र प्रधानमन्त्रीले विश्वासको मत लिनु नलिनु पनि एउटा राजनैतिक र कानुनी बेमानी हुन्छ।
माओवादीको पनि बेइमानी छ। तर समर्थन फिर्ता नलिकन प्रधानमन्त्रीले विश्वासको मत त लिनुपर्ने रहेनछ नि त,
होइन, समर्थन फिर्ता नलिई पनि विश्वासको मत लिनुपर्छ, त्यो कानुनी व्यवस्था हो।
कानुनी प्रावधान छ।
तर अब यसको हेर्नुहोस्, राजनीतिक र नैतिक धरातलबाट जब प्रधानमन्त्री पनि विचलित हुनुहुन्छ र संसदीय प्रणालीका दलहरू पनि उहाँलाई त्यो अवस्थामा ल्याउन सक्षम छैनन् भने यसको निकास दिने थलो भनेकै संसद हो। र संसद त अहिले हेर्नुहोस् मूक दर्शक र एउटा अनिर्णयको जुन बन्दी बनाएको छ त्यो एउटा संसदीय पद्धतिकै उपहास र एउटा चाहिँ कानुनकै गम्भीर उपहास भइरहेको छ अहिले। यसमा चाहिँ
त्यही हिसाबले पनि यहाँले फागुन 23 गते चाहिँ दल विभाजन भयो र भोलि जेठ 23, सरी भोलि जेठ चैत्र 23 गते चाहिँ यहाँहरूले यदि प्रधानमन्त्रीले आजको दिनसम्म विश्वासको मत नलिएमा भोलिबाट चाहिँ पदमुक्त हुनुहुन्छ भन्न खोज्नुभएको,
होइन, पदमुक्त हुनुहुन्न। यहाँ अप्ठ्यारो कुरा
स्वत पदमुक्त भनेर लेख्नु भएको छ नि त।
होइन, विश्वासको मत लिन पर्ने कुरा 100को 2मा लेखिया छ, त्यहाँ पदमुक्त भनेको छैन। प्रधानमन्त्री काम चलाउ भइसक्नु भएको छ भने त हामीले पहिल्यैदेखि कुरा उठाएको हो, होइन।
ए अब काम चलाउ हुनुहुन्छ।
काम चलाउमा त प्रधानमन्त्री रहिरहनुहुन्छ। प्रधानमन्त्रीलाई अहिले एउटा संविधान त र एउटा चाहिँ संसदीय प्रणाली अथवा यो एउटा संवैधानिक सर्वोच्चता जतिले पनि एउटा प्रधानमन्त्रीलाई के सपोर्ट गरिरहेको छ भन्दा उहाँ चाहिँ काम चलाउको प्रधानमन्त्री रहिरहनुहुन्छ, उहाँलाई राष्ट्रपतिले फुल पेज प्रधानमन्त्री भन्नुभएको छ, काम चलाउ भन्नुभएको छैन। त्यस कारण प्रधानमन्त्रीमा चाहिँ एउटा के छ भन्दा यो सत्तालाई चाहिँ जसरी पनि अर्को समीकरण बन्न नदिने उहाँको त्यो उद्देश्य र खेल हो प्रधानमन्त्रीको। र अरू दलहरूमा चाहिँ एउटा सत्ता चाहिँ समीकरण पनि के भने पदको बाँडफाँड नमिले अवस्थामा नेकपाले पनि त्यो समर्थन फिर्ता लिन नसके अवस्था र काङ्ग्रेसले पनि जसपाले साथ नदिकन सरकार नबन्ने एउटा अङ्कगणितीय समीकरणले गर्दा अगाडि आएर प्रधानमन्त्रीलाई हटाउन नसकेको अवस्था हो। अब यो मलाई जहाँसम्म लाग्छ 1-1.5 महिना यो नेपालको राजनीति यस्तैमा रुमल्यो भने पनि अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि चाहिँ सत्ताबाट नहटी हुने अवस्था चाहिँ छैन।
तर त्यसो भन्दा पनि हिजो मात्रै नेपाली काङ्ग्रेसले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेको छ। माओवादी त होइन आन्दोलनमै थियो, हुन त नेपाली काङ्ग्रेस पनि आन्दोलनमा थियो, तर यद्यपि साइलेन्स बसिरहेको अवस्था थियो। अब अहिले जसपाको पनि एक धार प्रधानमन्त्री ओलीको राजीनामा मागिरहेको अवस्था छ। अब राजीनामा दिनुभन्दा प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ फेरि पनि संसद विघटनकै बाटो अपनाउनुहुन्छ भनेर केही विश्लेषकहरू भन्छन्। त्यो चाहिँ संवैधानिक बाटो कुनै छ त फेरि पनि संसद विघटन गर्न सक्ने केपी ओलीले?
हेर, संवैधानिक बाटो भनेको चाहिँ के हो भन्दा अब एक दलको त सरकार बन्ने अवस्था रहेन, संविधानको धारा 76(1) अनुसार सरकार त गइसक्यो। अब दुईको सरकार छ। अब दुईको सरकारले पनि अब चाहिँ विश्वासको मत नलिएपछि यो सरकार चाहिँ अब तिनकोमा जान्छ होइन। अब कुनै
भन्नाले समर्थन फिर्ता लिए पश्चात चाहिँ तिनकोमा जान्छ।
अब समर्थन फिर्ता लिएपछि तिनकोमा जान्छ। अब तिनकोमा जाँदा कुनै पनि एउटा दलले चाहिँ फेरि 30 दिनभित्र विश्वासको मत लिएर सरकार बनाउने अवस्था हो। त्यो अवस्था बन्न सकेन भने कुनै पनि एउटा संसदमा रहेको व्यक्तिले विश्वासको मत लिन्छु भनेर सरकार बन्न सक्ने अवस्था, दुईवटा अवस्था अब बाँकी छ। त्यो दुईवटा अवस्थाबाट पनि भोलि सरकार दिन सकेन र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि विश्वासको मत लिन सक्नु भएन भने अनि चाहिँ अहिलेका प्रधानमन्त्रीले नै संसद विघटन गर्न सक्ने अवस्था बन्छ।
भनेपछि अब माओवादीले समर्थन फिर्ता लियो भने प्रधानमन्त्री स्वत 76को 3मा जानुहुन्छ। उहाँ 76को 3मा होइन, ठुलो ठुलो दलको हैसियतको प्रधानमन्त्रीको हिसाबले जानुहुन्छ। उहाँले फेरि विश्वासको मत लिन सक्नु भएन 30 दिनभित्रमा भने 4 नम्बरको जाने भयो, जो कोहीले पनि लिन सक्ने।
हजुर,
अब यो सबै कुराहरूलाई चाहिँ उहाँले बाइपास गर्दै फेरि संसद विघटनकै बाटोतर्फ चाहिँ उहाँ अग्रसर हुनुहुन्छ भन्ने कुरा देखिन्छ होइन?
होइन, अब यस्तो हेर्नुहोस्, अब
यो बाइपास भन्दा पनि यो सबै कुराहरूलाई चाहिँ डिसफङ्सन गर्दै हुन नसक्ने बनाउँदै।
प्रधानमन्त्रीले त अहिले जुन 76(2) नै विश्वासको मत लिने हो उहाँले, त्यो सक्नु भएन 3मा जान त उहाँलाई नैतिक रूपमा पनि दिँदैन, किनभने यो सरकारले विश्वासको मत नलिएपछि फेरि म अर्को सरकार बनाउँछु भनेर त्यो जाने त एउटा त्यो संवैधानिक र एउटा मोरल्ली संवैधानिक मोरल हिसाबमा त्यो सम्भव देखिन्न। त्यसमा अरू नै दल आउने हुन्, अरू दलले पनि चाहिँ सत्ता समीकरणको लागि अङ्कगणित हिसाबमा मिलाएन भने मात्रै अनि चारकोमा जाने हो कुनै एक व्यक्तिकोमा।
तर त्यसो नगरिकन जसरी यो संसद विघटन हुनुभन्दा अगाडि तपाईँ हामीले एउटा अन्तर्वार्ता गरेका थियौँ, प्रधानमन्त्री केपी शर्मा ओलीले चोर बाटोबाट संसद विघटन गर्न सक्छन् भनेर बोल्नुभएको थियो यहाँले। आखिर उनले त्यसै पनि गरे होइन। अब यो 2बाट 3मा गएर 3बाट 4मा हुने प्रक्रियामा उनलाई नैतिक हिसाबले 3मा जान पनि उनले मिल्दैन भन्ने कुरो यहाँले गर्नुभयो, तर ठुलो दलको हिसाबले त 3मा उहाँ नै हुने हो, त्यो तर्क पनि अरूले गरिरहेका छन्। त्यो नगरिकन पनि सोझै पहिलाको जस्तै संसद विघटनकै सिफारिस लिएर राष्ट्रपति कहाँ पुग्न सक्ने चान्सेस पनि छ नि होइन?
होइन, अब त्यो त सक्नुहुन्न, त्यो त कदापि सक्नुहुन्न, किनभने अस्ति सम्मानित सर्वोच्च अदालतले त्यत्रो दुई दुई महिना बहस गरेर होइन एउटा नजिर स्थापित गरिसकेर संविधानको धारा 76 को व्याख्या गरेर यो सब चरण प्रक्रिया पुरा गरेपछि मात्रै संसद विघटन हुन्छ भनिसकेपछि
तर अविश्वासको प्रस्ताव पनि त लगभग लगभग संसद पुनर्स्थापना भइसकेको यतिका दिन भइसक्दा पनि अविश्वासको प्रस्ताव ल्याउन नसक्नु अनि समर्थन फिर्ता लिन नसक्नु भएपछि मेरो विरुद्ध अर्को सरकार बन्नै सक्दैन भनेर उहाँले त्यो तर्कसहित जसरी अगाडि गर्नुभएको थियो, फेरि पनि संसद विघटनमा त जान सक्नुहुने भयो।
होइन, अब त्यसरी सक्नुहुन्न। अब त सबै प्रक्रिया पार गरेपछि मात्रै उहाँ जान सक्ने हो। मलाई जहाँसम्म लाग्छ त्यो सबै प्रक्रिया पार हुनेतर्फ जाँदैन। त्यो गयो भने संसदीय प्रणाली नै फेल हुन्छ, सबै दलहरू फेल हुन्छन्, त्यो प्रक्रियातर्फ जाँदैन। हेर्नुहोस्, बाध्य भएर भोलि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन नसकेको अवस्थामा सबै दल एक ठाउँमा आउनुपर्ने हुन्छ र त्यो नआएर भोलि एउटा संसदबाट निकास दिन नसकेर कुनै पनि अर्को दल अथवा कुनै पनि व्यक्तिले चाहिँ त्यहाँ चाहिँ सरकार बनाउन सकेन भने चाहिँ अनि त्यो चाहिँ एउटा लिगल्ली बाटोबाट र अस्ति सर्वोच्च अदालतको व्याख्या अनुसारै अनि चुनावमा जाने अवस्था बन्छ। अब त्यहाँसम्म आयो भने चाहिँ तपाईँको एउटा संसदीय प्रणाली र यी दलहरू चाहिँ एउटा असफल सरकार दिन असफल भयो भने यिनीहरू सम्पूर्ण दल, त्यसमा नेकपा एमाले मात्र होइन, माओवादी केन्द्र र काङ्ग्रेस जसपा सबैमाथि नैतिक प्रश्न उठ्छ र एउटा हाम्रो देशमा विडम्बनापूर्वक दलहरूमा चाहिँ एउटा नैतिकता को उच्च प्रदर्शन नभएको कारणले आज हामी यो अवस्था भोग्न बाध्य भएका छौँ। र प्रधानमन्त्रीलाई अहिले हटाउन नसक्नु पनि मैले अघि नै भने, माओवादी केन्द्रले पनि एउटा सत्ता बार्गेनिङको लागि समर्थन फिर्ता लिएपछि भोलि काङ्ग्रेस र जसपाले महत्त्वपूर्ण कुनै मन्त्रालय हामीलाई चाहिँ नदेलान् होइन, अब छोडिसकेपछि 30 दिनभित्र त फेरि बनाउनै पर्ने अवस्था हुन्छ। अथवा चाहिँ जसपालाई प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ एउटा पद र हरेक उपाय गरेर पनि फेरि सत्तामा ल्याएर लिनुहुन्छ कि भन्ने हिसाबले उनीहरू चाहिँ पहिल्यै एउटा समीकरण बनाउन खोजेका हुन्। त्यसको लागि पनि आफ्नो आफू अनुकूलको वातावरण बनाउनुको लागि एकले अर्कालाई दोषारोपण मात्रै गरिराखेका छन्। उनीहरू कसैले सच्चा पहल कदमी र एउटा त्याग गरेर सरकार बनाओस् भन्नेमा चाहिँ अहिले पनि छैनन्। त्यो चाहिँ सत्य कुरा हो।
जस्तो हिजो प्रधानमन्त्रीले बालुवाटारमा त्यहाँ सडक शिलान्यास गर्ने क्रममा के भन्नु भने जति बेला पनि राजीनामै मागेको छ, मेरो एक दिन मागेको होइन, दिनदिनै मागिएको छ, एकजनाले मागेको होइन, सबैजनाले मागेको छ होइन, समर्थन फिर्ता ल्याऊ म राजीनामा गर्छु भन्ने किसिमको आशयले उहाँले बोल्नु भएको छ। उहाँले साँच्चीकै राजीनामा गर्नुहुन्छ होला लाग्छ तपाईँलाई?
होइन, गर्नुहुन्न। प्रधानमन्त्रीले चाहिँ हेर्नुहोस् 30 दिनभित्र विश्वासको मत लिनै जानुहुन्छ उहाँले राजीनामा पनि गर्नुहुन्न। र एउटा कुरो नेकपा माओवादी पनि मैले अघि नै भने उसले चाहिँ यो समर्थन फिर्ता नलिकन सबै मिलाएर अनि मात्र फिर्ता लिने जो चाहिँ उसले भनिराखेर त्यो उद्देश्य पालेको छ, त्यो नै एउटा सत्ता केन्द्रित सोच हो र त्यसले गर्दा नै आज यो समग्र एउटा चाहिँ संसदीय प्रणाली चाहिँ चुप लाएर बस्नु परिरहेको अवस्था छ। र प्रधानमन्त्रीले चाहिँ अहिले पनि मेरो संसद विघटन गर्ने कदम सही हो भनेर चाहिँ एउटा असत्य कुरालाई सत्य साबित गर्न खोज्ने अवसर पाइराख्नु भएको छ।
नैतिक हिसाबले चाहिँ प्रधानमन्त्रीले राजीनामा दिनु पर्थ्यो होइन?
नैतिक रूपमा त त्यो हेर्नु, संसद जब 11 गते सर्वोच्च अदालतले पुनर्स्थापित गरिदियो, उहाँको चाहिँ एउटा नैतिक हार भइसकेको थियो, उहाँले नैतिक प्रदर्शन गर्दै राजीनामा दिनु पर्थ्यो। अब म जहिले पनि भन्छु, हेर्नुहोस् दुर्भाग्यवश न यो पद्धति चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले अनुसरण गर्नुहुन्छ, न यो पद्धति हाम्रा यहाँ राजनीतिक नेतृत्वमा छ। अब उच्च नैतिक चरित्र भएको भए हेर्नुहोस् यो अवस्था हामीले भोग्नै पर्दैन थियो। र एउटा चाहिँ अहिले पछिल्लो समयमा चाहिँ अरू दलका नेतृत्वले जति जे गर्छन्, यो संसद विघटन गरेपछि प्रधानमन्त्री चाहिँ यसमा बढी दोषको भागीदार चाहिँ उहाँ रहनु भएको छ।
प्रधानमन्त्रीसँग विश्वासको, प्रधानमन्त्री यहाँले भने जस्तै माओवादीले समर्थन फिर्ता लिए पश्चात प्रधानमन्त्री विश्वासको मत लिन संसदमा जानुभयो, तर संसदमा उहाँले विश्वासको मत प्राप्त गर्नु भएन भने अब उहाँ स्वतः निलम्बित हुनुभयो अथवा स्वतः पदमुक्त हुनुभयो होइन?
हुनुभयो उहाँ, अनि काम चलाउमा रहनुभयो।
ए मतलब फेरि काम चलाउमा जानुहुन्छ?
त्यसपछि होइन, उहाँ स्वतः काम चलाउमा रहनुभयो र अर्को चाहिँ दलले चाहिँ भोलि 30 दिनभित्र विश्वासको मत लिन्छु भनेर सरकार गठनको लागि राष्ट्रपतिसँग
उहाँले विश्वासको मत पाउन नसकेको खण्डमा
प्रधानमन्त्री त पदबाट मुक्त भइहाल्नुभयो, पदमुक्त हुनुभयो र अरू
प्रधानमन्त्री पदमुक्त हुनुहुन्छ। उहाँले फेरि म संसद विघटन गर्छु, म 3मा जान्छु भन्ने त अडान उहाँ राख्नुहुन्न नि।
पाउनुहुन्न, त्यो उहाँले राख्न पाउनुहुन्न। त्यसपछि अरू दुई अप्सन पुरा गर्नुपर्छ।
जस्तो तिनको अलिकति व्याख्या गरौँ न, 76को 3को कुनै ठुलो दलको संसदीय दलको नेता चाहिँ प्रधानमन्त्री हुने भनेर लेखिएको छैन, त्यसमा चाहिँ उहाँ म यसमा जान्छु र फेरि पनि प्रधानमन्त्री मै हुन्छु भन्न पाइँदैन।
हजुर, अब यस्तो हेर्नुहोस्, प्रधानमन्त्रीलाई त अहिले उहाँले चाहिँ विश्वासको मत लियो भने उहाँ त प्रधानमन्त्रीमा एज it is रहिराख्नु भएको छ र त्यो नरहेर फेरि चाहिँ यसबाट विश्वासको मत लिन नसकेपछि फेरि म अर्को प्रधानमन्त्री बनाउँछु भन्ने त त्यो एउटा नैतिक संवैधानिक कुनै पनि त्यो आधार बन्दैन। उहाँले त विश्वासको मत अहिले लिन सक्नुहुन्छ, उहाँ प्रधानमन्त्री कायमै रहिरहन सक्नुहुन्छ नि।
अब प्रधानमन्त्रीले विश्वासको मत लिन सक्नुभयो भने
सक्नु भएन भने फेरि म नै हुन्छु भन्ने त त्यो मिल्दैन।
त्यो
त्यो
तर्क मिल्दैन। प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो भने अबको एक वर्ष फेरि उहाँ नै प्रधानमन्त्री भइरहनु भयो।
होइन, प्रधानमन्त्री त 2 नै वर्ष हुनुहुन्छ, एक वर्षसम्म उहाँलाई फेरि अविश्वासको प्रस्ताव आउन नसक्ने कुरा हो। प्रधानमन्त्रीले त विश्वासको मत लिएर चाहिँ अर्को दलको समर्थनमा 2 वर्षै अब 18 महिना कति छ नि पुरै काम गर्न पाउनुहुन्छ, त्यसमा त कुनै विवादै भएन।
ओके सर, अब यहाँ अलिकति यो एउटा टपिकलाई मैले जोड्न चाहेँ। जस्तो सर्वोच्च अदालतले ललिता निवास प्रकरणमा माधव नेपालको तत्कालीन अवस्थामा प्रधानमन्त्री रहेका माधव नेपालको क्याबिनेटको निर्णय मगाएको छ होइन। यो सायद पहिलो पटकै होला क्याबिनेटको निर्णय पनि त्यसरी अदालतमा मगाएर चाहिँ त्यसमाथि छानबिन गर्ने भनिएको। तर्साउनको लागि मात्रै त्यो निर्णय मगाइएको हो कि अथवा त्यस उप साँच्चीकै छानबिन हुन्छ र दोषी ठहरेको खण्डमा माधव नेपाल पनि जेल जान सक्छन्?
होइन, हेर्नुहोस्, अदालतले जुनसुकै एउटा निर्णयहरू मगाउँछ, क्याबिनेटको निर्णय चाहिँ उसले त्यहाँ गम्भीर केही त्रुटि छ अथवा कस्तो खालको निर्णय भएको छ भनेर हेर्नलाई त्यो मगाएको हो। यो तर्साउनुको लागि मात्र होइन, यो निर्णय चाहिँ क्याबिनेटबाट त्यो कानुन विपरीत भएको रहेछ भने उहाँहरूलाई फेरि मुद्दा चलाउने आदेश पनि हुनसक्छ। त्यसमा
जस्तो बदनियतपूर्ण तरिकाले त्यो निर्णय गरिएको रहेछ भने तत्कालीन अवस्थामा रहेका प्रधानमन्त्रीलाई पनि कारवाही हुन्छ।
हुनसक्छ। त्यसमा भोलि अख्तियारहरूलाई फेरि
र प्रधानमन्त्रीलाई मात्रै कि त्यो क्याबिनेटमा रहेका सबैलाई?
क्याबिनेट
किनभने क्याबिनेट निर्णय भएपछि त सबैको हस्ताक्षर होला।
होइन, अब त्यसमा यस्तो हेर्नुहोस्, क्याबिनेटको नेतृत्व प्रधानमन्त्रीले गरे हुन्छ होइन। अब त्यो प्रस्ताव कसले ल्याएको छ, प्रस्ताव ल्याउनेलाई र
प्रस्ताव ल्याउने त विजय कुमार गच्छेदारमाथि लगाइएको छ त मुद्दा, होइन?
अब निर्णय चाहिँ अब फुल अब क्याबिनेटको निर्णय नीतिगत निर्णय छ होइन भने त त्यसमा मुद्दा नचल्ला। अब ल्याएर प्रधानमन्त्रीले निर्णय गराउनु भएको छ भने उहाँमाथि फेरि अनुसन्धान हुन सक्छ।
यस्तो अरू पनि क्याबिनेटको निर्णयहरू होला नि जहाँ चाहिँ बदनियतपूर्ण तरिकाले यसरी पास गरिएका, होइन? त्यो अब यो नजिर बस्यो भने अन्य क्याबिनेटका निर्णयहरू पनि मगाएर छानबिन गर्न सकिन्छ।
होइन, अदालतले हेर्नुहोस् जहिले पनि अब जुनसुकै निर्णय पनि मगाएर छानबिन गर्न सक्छ, त्यो अदालतको अब एउटा कानुनी अधिकार हो होइन। अब कानुनी कुनै पनि प्रश्नको निरूपण गर्दा विभिन्न प्रमाणहरू र तथ्य सङ्कलन गरेर त्यसलाई चाहिँ एउटा स्वतन्त्रपूर्वक अन्वेषण र परीक्षण अदालतले गर्न सक्छ।
हस् कञ्चन सर, यहाँलाई धन्यवाद दिन चाहन्छु संवादको लागि।
हस्, तपाईँलाई तपाईँको टेलिभिजनलाई धन्यवाद।